यो अहिले भर्खरै मैले चेन्ज गरेर आएँ। यो मान्छेले इट्टाले हानेर यो फुटालिदिएको थियो। यो अहिले पनि मैले यो चेन्ज गर्न पाइनँ किनकि यो सोरुमबाट नआउँदो रहेछ। छ नि त्यो दिन 11:30 बजी फोन गरेको थियो अरे मेघालाई होइन।
नगरिदिनु सर।
यदि यो गाडी नहानेको भए उसले फोन गरेर तल आइदिएको भए उसले ढुङ्गा चाहिँ उसलाई हानेर जान्थ्यो होला क्या, मेरो छोरीलाई हानेर जान्थ्यो होला।
तर गर्दैन हो त्यस्तो त गरेको छैन प्लिज सर।
तर उसले चाहिँ मेरो गाडीलाई हानेर गयो, उसले चाहिँ यो फुटाउनु खोजेको थियो नि त। यो पुरै
होइन सर, मैले यो त गाडी
न उसले अहिलेसम्म पैसा दिएको छ चलाएर, उसले कति कमायो, मेरो गाडी लगेर यस्तो ठोकिदिएको छ।
अब 10,000 गाडी छ।
यो गाडी पनि यहाँ यस्तो थिएन होइन, यो पनि पुरा ठोकिदिएको छ।
खोइ पहिला गर्नु कसले भन्दै थियो
अनि त्यसपछि यहाँ पछाडि अगाडि पनि अगाडि पुरै घोसाडिदिएको छ, किनकि अब जाँड खाएर चलाउने, जाँड खाएर मैले उसको बेइज्जत गर्नको लागि होइन क्या, तपाईँहरूलाई अवेरनेस गर्नको लागि, तपाईँहरूलाई चाहिँ सुरक्षित रहनु होला यो व्यक्तिबाट।
मलाई होइन, नहालिदिनु प्लिज यार, प्लिज नहालिदिनु यो चाहिँ सर।
यो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु इमेज नेउपाने अफिसियल युट्युब च्यानलबाट। लामो समयपछि आज भिडियो हालेँ है। अनि तपाईँलाई थाहा छ, हेरिराख्नु भएको थियो गाडीमा चाहिँ ड्राइभरले ढुङ्गा हानेर चाहिँ गाडी फुटालिदिएको थियो। अनि गाडी मेरो नाममा भएको हिसाबले केस पनि मैले गर्नु पर्यो, अनि त्यसपछि र गाडी बनाउनु पनि पर्यो होइन। सो आज चाहिँ मेरो सायद अन्तिम दिन हुन्छ होला काठमाडौँको बसाइको, त्यसपछि म पनि निस्किन्छु बाहिर। अनि त्यही भएर गाडी बनाउनलाई म चाहिँ ग्यारेज जाँदैछु। अनि म अहिले गाडी कतिको ड्यामेज भएको छ, के भएको छ, म कति खर्च लाग्छ सबै कुरो देखाउँछु। अनि नर्मली सर्भिसिङ पनि हाल्छु, अनि त्यसपछि बाँकी कुरो के के हुन्छ। यस्तै छ, पानीले जताततै तहस नहस गरेको छ। किर्तिपुर लगायत बल्खुतिर आसपास, बल्खु खोलाको आसपासमा बस्ने अथवा जहाँसुकै पनि अहिले यता खुर्कोटतिर एकदमै र यो नागढुङ्गामा कतिवटा गाडी पुरिरहेको छ भनेको मतलब एकदमै अप्ठ्यारो छ। सबैजना सुरक्षित रहनु होला। चाडबाडको बेलामा हाम्रो यो देशमा केही न केही हुन्छ कि जहिले पनि, अहिले पनि त्यस्तै भएको छ। सबैजना सुरक्षित भएर चाडबाड मनाउनु होला। म अहिले यहाँबाट निस्केँ, अनि त्यसपछि बाँकी म देखाउँछु है त के के भएको छ, कति लाग्छ, कस्तो हुन्छ सबै कुरो। ओके जाम। धेरै भयो गाडी नचलाएको पनि, अब के गर्ने त होइन। ओके रेडी, ल अब जाम है त। ओके अब म त्यहाँ आउँछु, यहाँ आइसकेँ होइन म। अनि त्यहाँबाट चाहिँ सामान पाएन। अनि यो हेर्नु न, यो त्यसरी इट्टाले हानेर होइन यो पुरै फुटालिदिएको छ। अनि यो पनि भाँचिदिएको छ, यो हेर्नु। अनि त्यसपछि त्यहाँ पाएन। अनि त्यसपछि यो पार्ट्स पसलमा चाहिँ पाउँछ, लिएर आउनु भन्नुभएको छ, हेरौँ है त।
कम्पनीको चाहिने होइन।
ल साथीहरू, यो चाहिँ अब यति भयो। यो चाहिँ पुरानो भयो, यो चाहिँ होइन, यो चाहिँ पुरै ढिक्का आउँदो रहेछ, एउटा पुरै सिङ्गो ढिक्का आउँदो रहेछ होइन। यो चाहिँ चेन्ज भयो। अनि जेसिबीले उल्टो पैसा दिनुपर्ने ठाउँमा गाडी चलाउने मान्छेले गाडीलाई हानेर यो खर्च गरेर के पायो, केही नै पाएन होइन। सो यसो कसैले पनि नगरौँ। अब रेडी भयो, एकैछिनमा अनि जाने है त। ल च्याट्ट परेको भयो। यसको स्टिलको चाहिँ बाहिर भाँचेको चाहिँ त्यसलाई प्लास्टिक ओइलिङ गरेर चाहिँ अनि चट्ट बनाउनु पर्ला। बाँकी चाहिँ अहिले चाहिँ यस्तो भयो है त। योहरू सबै भयो होइन। अनि यसको लागि फेरि उहाँबाट प्लास्टिक ओइलिङ गर्नुपर्ने रहेछ, किनकि यो मात्र स्टिलको यो कभर चाहिँ नआउँदो रहेछ नयाँ। अनि यहाँनिर भाँचेको थियो क्या यो। अनि यसो प्लास्टिक ओइलिङ गरेर यो लेबलै मिलेन क्या, यो लेबल मिलेन। यो लेबल मिलाउनुको लागि एउटा मिस्त्री आउनुपर्छ अरे फेरि। अब त्यो मिस्त्री आएपछि मात्रै हुने भयो। यसले गर्दा अरू सबै भयो, अब केही पनि बाँकी छैन, यति मात्रै बाँकी थियो। यो जस्ट एउटा यो स्टिलको लेबल मात्रै मिलाउनु थियो। अब एकछिन वेट गरौँ, अनि बन्यो भने अनि जानु पर्यो। ल त साथीहरू, अब फाइनली गाडी रेडी भयो। गाडी रेडी भएर धोइ पखाले चिटिक्क पारेर साइड लाइट के अरे पार्किङ लाइट टक्क अनि टक्क अनि चट्ट लाएर होइन धोइ पखाली गरेर लिएर आइदिएको छु। अब योभन्दा बढी के गरौँ, अब नयाँ ल्याउन सक्दिनँ अहिले होइन। सो अनि अरू कुरोकानी, सबैले मेरो स्वास्थ्य विषयलाई लिएर चाहिँ धेरै चिन्ता व्यक्त गर्नुभएको थियो। सम्भवतः माया गर्नेहरूले, अब घृणा गर्नेहरूले त सोच्नुभयो होला ए ठिकै छ, के भएछ, कस्तो भएछ, कहिले रहेछ, के हो भन्ने सोचले भन्नुभयो होला। आफ्नो ठाउँमा छ, तर सबैले सोचे अनुसार जसले मलाई पर्सनली म्यासेज अथवा कल गरेर अथवा कमेन्टबाट नै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ, सबैजनालाई thank you so much भनेर भन्न चाहन्छु। धन्यवाद धेरै धेरै। अनि यसको रिपोर्ट आउनु पनि बाँकी छ, थोरै समय लाग्छ, अलिकति समय भइसकेपछि यसको रिपोर्ट आउँछ। रिपोर्ट आइसकेपछि म तपाईँहरूलाई जानकारी पनि गराउनेछु। फाइनली केही सिम्टमहरूको कुराकानी भइरहेको थियो। सिम्टम भइसकेपछि चाहिँ सबै कुरो भयो भनेर नसोच्दा पनि हुन्छ, किनकि सिम्टम भनेको नै त्यसलाई चाहिँ रोकथाम अथवा निर्मूलीकरण अथवा त्यसलाई सदाको लागि हराउन पनि सकिन्छ।
सिम्टमहरू, लक्षणहरूलाई। त्यही भएर अब रिपोर्ट आउन बाँकी छ। रिपोर्ट आइसकेपछि सबै कुराको जानकारी तपाईँलाई म पक्कै पनि दिइहाल्छु। अनि अर्को कुरो भनेको योचोटिको दसैँको प्लानिङ के छ, तिहारको प्लानिङ के छ, कोही कसैलाई चट्ट गाडीमा ट्राभलिङ गरेर घरसम्म जानु छ भने हाम्रो गाडी पनि छ, उपलब्ध छ, तपाईँलाई रेन्टमा हामीले दिन सक्छौँ। तपाईँले जुनसुकै ठाउँमा लगेर जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई पर्सनली फोन गर्नुहोला, म्यासेज गर्नुहोला, अनि म त्यसको बारेमा तपाईँलाई जानकारी गराउँला। यदि तपाईँ रिजर्भ गरेर गाउँघरमा योचोटिको दसैँ फ्यामिली रूपमा टक्क 5-6 जना भएर चट्ट सर्लक्क बच्चा बच्ची लिएर जान चाहनुहुन्छ भने हाम्रो गाडी उपलब्ध छ, मैले भनिसकेँ। अनि नै म भाडामा लिन्न, म किन्न चाहन्छु भने पनि हामीसँग गाडी उपलब्ध छ। बिल्कुलै तपाईँलाई कुनै उनै छैन होइन, गाडी उपलब्ध छ, तपाईँले गाडी पनि लिएर जान सक्नुहुन्छ, किनेर पनि लग्न सक्नुहुन्छ। किनकि एकदमै रिजनेबल प्राइसमा हामीले गाडी तपाईँको लागि सेलमा राखेका छौँ। योभन्दा पहिला नै मैले भिडियो बनाएको थिएँ, तपाईँले हेर्नु पनि भयो होला, बुझ्नु पनि भयो होला है। अनि अरू कुराकानी अब सबैजनाको दसैँ, अब मेरो दसैँ अब कहाँ हुन्छ, के हुन्छ, कस्तो हुन्छ त्यो म तपाईँलाई भनौँ। तपाईँहरूले कसरी सोच्नु भएको छ दसैँ मनाउने, त्यो तपाईँहरूको आफ्नो जिम्मामा भर पर्छ। अनि जे जसरी मनाउनुहुन्छ सुरक्षित भएर जानु होला, किनकि बाटो सबैभन्दा अहिले हामीले दसैँ तिहार चाडपर्व अथवा आफ्नो आफन्त परिवारलाई भेट्न जानुभन्दा अगाडि पनि बाटोको एकदमै ध्यान दिनुपर्नेछ, किनकि बाटोले एकदमै हामीलाई रुष्ट बनाइरहेको छ, निराश बनाइरहेको छ। किनकि दिनदिनै नयाँ नयाँ एकदम नराम्रा समाचारहरू सुन्न पाइरहेको छ, एकदम नराम्रो लाग्छ। त्यही भएर सबैजनाले अलिकति सुरक्षित भएर आजको आफ्नो दसैँ अथवा गाउँघरको यात्रालाई जारी गर्नुहोला। अनि एडभान्समा दसैँको शुभकामना जमारा राखिसक्नुभयो होला। योचोटि त अब राखिएन, योभन्दा पहिला अघिल्लोचोटि राखिएको थियो होइन, योचोटि अब राखिएन। सो सबैजनालाई ह्याप्पी दसैँ एडभान्समा भन्न चाहन्छु, तिहारको पनि शुभकामना एडभान्समै। अनि बाँकी यस्तै छ, म चाहिँ अलिकति अहिले कन्टिन्यू रूपमा आइरहेको छैन, किन आइरहेको छैन त्यो मलाई आफूलाई पनि थाहा छैन। अनि त्यही भएर तपाईँले त्यो चित्त दुखाउनु पर्दैन के भयो कसो भयो भनेर होइन। म जति सक्छु, मैले जति भ्याउँछु त्यो अनुसारले म तपाईँलाई भिडियो अपलोड चाहिँ दिइरहेको हुन्छु, यसरी बुझ्नु होला। तपाईँलाई भन्दै थिएँ नि, मेरो गाडी फुटाउने ड्राइभर अथवा मेरो गाडी फुटाउने चोर मान्छेको राति 11 बजे आएर मेरो 9000 रुपियाँको आज भर्खरै मैले यो चेन्ज गरेर आएको छु होइन। यो मान्छेले के, यो मान्छे ड्राइभर राखेको रे, यो मान्छेलाई गाडी भाडामा दिएको रे होइन। यो मान्छेको नाम चाहिँ सन्जु तामाङ, अब कहाँको हो थाहा छैन, चोरै हो नि।
चोर चाहिँ नभन्नु न,
राति आएर यो हेर्नु है, यो अहिले भर्खरै मैले चेन्ज गरेर आएँ। यो मान्छेले इट्टाले हानेर यो फुटालिदिएको थियो। यो अहिले पनि मैले यो चेन्ज गर्न पाइनँ किनकि यो सोरुमबाट नआउँदो रहेछ।
होइन म गर्छु,
अनि त्यसपछि प्लास्टिक सोइलिङ गरेर आएँ। यस्तो मान्छे मैले उसलाई भने क्या, आफू त ड्राइभर हो नि त, गाडीलाई विश्वकर्मा बाबा भनेको त उसको त हाम्रो त भगवान् हो नि त गाडी।
होइन नहालिदिनु प्लिज सर।
अनि त्यसपछि यो मान्छेले आएर रातिको 11:30 बजी आएर इँटाले हानेर मेरो गाडी फुटालिदिएको छ क्या।
त्यस्तो
अझ यो मान्छेलाई मैले यतिसम्म सहुलियत गरिदिएँ कि जेलमा पनि हालिनँ होइन। उसलाई मैले पैसा नहुँदा पनि 2 दिन हालेँ, 2 दिन, एक दिन हालेँ, एक दिन, 2 दिन, ल 2 दिन हालेँ, 2 दिन हालेँ।
हाल्यो हौ, हाल्यो नि जेलमा किन नहाले, हाल्यो 2 दिन हाल्यो, 2 दिन हो, 2 दिन हो,
त्यसपछि अझै पनि चाहन्थ्यो भने मैले अझै पनि बढी गर्थेँ, तर यति सहुलियत दिएँ अझै पनि आएर यो गरौँ।
त्यसो नगरिदिनु प्लिज सर है।
जतिखेर पनि प्रहरी चौकी धाउने काम हुन्छ र यार हाम्रो यार।
होइन प्रहरी जाने होइन,
न उसले अहिलेसम्म पैसा दिएको छ चलाएर, उसले कति कमायो, मेरो गाडी लगेर यस्तो ठोकिदिएको छ।
अब 10,000 बाँकी छ।
यो गाडी पनि यहाँ यस्तो थिएन होइन, यो पनि पुरा ठोकिदिएको छ।
खोइ पहिलाकोले भन्दै थियो
अनि त्यसपछि यहाँ पछाडि अगाडि पनि अगाडि पुरै घोसाडिदिएको छ, किनकि अब जाँड खाएर चलाउने, जाँड खाएर चलाएपछि त अनि के हुन्छ, यो गाडी पनि यस्तो गरिदिएको छ पुरै है।
मैले होइन, मैले सबै खिचेको है
यो मान्छेले चाहिँ तपाईँको घरमा अथवा तपाईँको वरिपरि कहिलेकाहीँ काम माग्न आयो, ड्राइभर हुँ म चाहिँ गाडी चलाउँछु भनेर आयो भने यो मान्छेलाई चाहिँ गाडी नदिनु होला है, गाडी नदिनु होला, बिल्कुलै नदिनु होला।
सर, त्यसो नगरिदिनु, मैले त्यस्तो काम नगरिदिनु सर प्लिज
मैले किनकि यो मान्छेलाई धेरैचोटि गरेको थिएँ, धेरैचोटि बचाएको थिएँ, किनकि हामी पनि ऊ जस्तै साथीभाइ हो, हाम्रो पनि आफ्नो इज्जत हुन्छ।
सर, त्यसो नगरिदिनु। तर 2 दिन उ गरेँ त सर, फेरि मैले सधैँ गरेँ नि त, त्यसो नगरिदिनु,
तर यो मान्छेले यति बदमासी गरेको छ नि, त्यो दिन 11:30 बजी फोन गरेको थियो अरे मेघालाई होइन।
नगरिदिनु सर।
यदि यो गाडी नहानेको भए उसले फोन गरेर तल आइदिएको भए उसले ढुङ्गा चाहिँ उसलाई हानेर जान्थ्यो होला क्या, मेरो छोरीलाई हानेर जान्थ्यो होला।
तर गर्दैन हो कि त्यस्तो त गरेको छैन प्लिज सर। सर यार
तर उसले चाहिँ मेरो गाडीलाई हानेर गयो, उसले चाहिँ यो फुटाउनु खोजेको थियो नि त, यो पुरै फुटाउनु खोजेको थियो, तर यहाँ चाहिँ फुटाल्थ्यो होइन।
होइन सर, मैले यो त गाडी चलाएको सर, त्यसो होइन तर मैले केही गरेको छैन सर प्लिज, कसम मैले केही गरेको छैन।
अनि केही नगरेर प्रहरीले हाल्थ्यो, प्रहरीले हाल्थ्यो।
मेरो जुत्ताले चाहिँ केस गरेर चाहिँ मैले हो भनेको सर, किन ढाँट्नु मैले।
ल अस्ति चाहिँ एकछिन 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 स्वीकारेको किन अस्ति?
तर मैले यसो प्रहरी चौकीमै भनेको छु होइन सर, सर मैले यसो क्या तर अस्ति यस्तो हो कि मैले किनकि म जेलमा त फर्स्टचोटि परेँ नि त, म फर्स्ट हो कसम
नै प्रहरीले त्यत्तिकै हालिदियो। अन्त फर्स्ट होइन, तपाईँको त अझ बौद्धमा फरार मुद्दा पैसा खाएर भागेको रहेछ होइन।
तर गरेको छैन नि त, गरेको छैन नि त सर, फेरि त्यही त मैले मिलाउने हो
अनि त्यसपछि त्यो अनि त्यो यस्तो मान्छे अनि जुत्ताबाट थाहा भयो कि, किनकि सेम जुत्ता लगाएर त्यो दिन पनि आएछ कि त्यो मान्छे क्या।
सर, त्यसो नगरिदिनु प्लिज प्लिज सर यार,
अनि अलिकति बाटो चाहिँ धेरै बन्न खोज्यो, किनकि कुकुरलाई 2-3 राउन्ड यता उता यता उता यता उता यता उता, म किन हाल्छु भनेपछि मैले उसको बेइज्जत गर्नको लागि होइन क्या, तपाईँहरूलाई अवेरनेस गर्नको लागि, तपाईँहरूलाई चाहिँ सुरक्षित रहनु होला यो व्यक्तिबाट।
सर त्यसो नहालिदिनु प्लिज सर। होइन, नहालिदिनु प्लिज यार, प्लिज नहालिदिनु यो सर, सबैको भगवान् हो सर, त्यसो नहालिदिनु प्लिज सर,
यो उसले त गाडी चलाउने, उसले चाहिँ ड्राइभर भएको व्यक्ति, उसले चाहिँ गाडीलाई कति माया गर्नुपर्ने होइन। अनि त्यो मान्छेले आएर यसरी रातिमा सिसिटिभी नभइदिएको भए थाहै हुन्थेन।
नगरिदिनु प्लिज सर,
फेरि भोलिपल्ट आएर यो ढुङ्गा हानेर यो गाडी नै फुटालिदिन्थ्यो होला, केही गरिदिन्थ्यो होला।
होइन अब जे हुनु पर्छ मैले मिलेँ सर, मिलेछ
यो अस्ति गाडी बिक्री पनि भइसक्यो, त्यही दिनै यो फुटेको भएर चाहिँ हामीले बिक्री हुन पाएनौँ, बिक्री गर्न पाएनौँ।
नहालिदिनु।
मैले यति मात्रै जान्न चाहेँ कि यही मान्छे हो, यो मान्छेलाई चाहिँ काम नदिनु होला, यति भन्न चाहन्छु है त।